आजबाट एसईई परीक्षा सुरु, जापानमा पनि परीक्षा केन्द्र तोकियो। परीक्षामा करिब 5 लाख भन्दा बढी विद्यार्थी सहभागी हुँदै परीक्षामा तस्बिर भने लिन नपाइने। मन्त्रालयको बाँडफाँड टुङ्गियो, कसको भागमा कुन मन्त्रालय पर्यो त यस बारेमा जानकारी। तनहुँ 1 का काङ्ग्रेस उम्मेद्वार भट्टराई भन्छन्, प्रतिस्पर्धा गर्न पाइन्छ तर घन्टीले जित्ने कुनै पनि आधार रहेको छैन। चितवन 2 मा काङ्ग्रेसको टिकट पाएका जितनारायणले गरे रवि लामिछानेको हावा खुस्किसकेको टिप्पणी। गठबन्धनको तालमेल प्रस्ताव रासोपाद्वारा अस्वीकार, तनहुँमा पनि जित्ने दाबी। जनमतले चितवन 2 मा गराएन दल दर्ता, बारा 2 र तनहुँ 1 मा उम्मेदवारी दिने तयारी। जसपाका मन्त्री छान्ने अधिकार उपेन्द्र यादवलाई दिने निर्णय। आर्जु र देउवा गिरोहको हेपाइले पार्टीमा बस्न नसकेको भन्दै डाक्टर सोडिमले छाडे काङ्ग्रेस। देश अस्थिरतातर्फ गइरहेको राजेन्द्र लिङदेनको तर्क। रङ्गशाला निर्माणको काम 1-2 हप्तामै सुरु हुने प्रधानमन्त्री प्रचण्डको बाचा। माओवादीको जनयुद्ध होइन हिंसा रहेको थियो, हामीले व्यवस्थापन गर्यौं। क्यालेन्डरमा राखिएको जनयुद्ध दिवस हटाइने केपी शर्मा ओलीको चेतावनी। धरान उपमहानगरपालिकामा कालो झण्डा गाडेर तालाबन्दी। सरकार र मिटर ब्याज पीडित बीचको छलफल सकारात्मक। कोशी प्रदेश नाम खारेजीका लागि निर्णायक आन्दोलनको घोषणा। हिन्दू राष्ट्रको माग गर्दै जनकपुरमा सम्राट सेनाको शक्ति प्रदर्शन। 17 करोडको कोकिन सहित काठमाडौँबाट 2 भारतीय महिला पक्राउ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा परे पक्राउ। वैशाख पहिलो साता देशभरिका बालबालिकालाई भिटामिन ए खुवाइँदै। कोरोनाको निरन्तर उकालो, थप 42 जनामा कोरोना संक्रमण, 123 जना सक्रिय संक्रमित। फिलिपिन्समा पानी जहाजमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 31 पुग्यो, 7 जना अझै पनि बेपत्ता। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2079 साल चैत महिनाको 17 गते शुक्रबार, इस्वी सम्वत 2023 मार्च 31 तारिक। यसैगरी आज चैत शुक्ल दशमी तिथिसँगै एसईई 2079 प्रारम्भ। आज पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा रहेको छ। एसईईमा सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीलाई नेपाल पोस्टको तर्फबाट उज्जवल भविष्यको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छौँ। अहिले बिहान 8 बजेबाट सुरु हुने एसईई परीक्षाको तयारी के कस्तो रहेको छ त, यसका नियम के कस्ता रहेका छन्, यस बारेमा जानकारी दिनेछौँ। राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। आजबाट सुरु हुने एसईई परीक्षाको तयारीको प्रसङ्गबाट। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको सम्पूर्ण तयारी पूरा भएको छ। अहिले बिहान 8 बजेदेखि देशैभर एकैसाथ सुरु हुने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरण शर्माले जानकारी दिएका छन्। परीक्षाको सबै तयारी पूरा भइसकेको छ। 77वटै जिल्लाका सबै जिम्मेवार निकायसँग अनलाइन मार्फत बैठक सम्पन्न भएको छ। उनले भने परीक्षा शान्तिपूर्ण, मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गराउन सबैलाई आग्रह गर्दछौँ। उनले सबै परीक्षा केन्द्रका लागि केन्द्र अध्यक्ष नियुक्ति, सुरक्षा व्यवस्था, जनशक्ति परिचालन, प्रश्न पत्र र उत्तर पुस्तिका पुर्याउने लगायतका सबै काम सकिएको जानकारी दिएका हुन्। एसईई परीक्षामा सहभागिता जनाउनका लागि यस वर्षका लागि परीक्षामा सहभागी हुन 2078मा कक्षा 9मा रजिस्ट्रेसन भर्ने विद्यार्थी 5,16,591 जना रहे पनि कक्षा 10 सम्म आइपुग्दा भने परीक्षाका लागि आवेदन दिनेमा कुल 4,84,227 जनाले फारम भरेका थिए। परीक्षा नियन्त्रक श्रेष्ठका अनुसार कक्षा 9बाट 10मा आउँदा 32,364 विद्यार्थी घटेको जानकारी दिएका हुन्। परीक्षामा सबैभन्दा धेरै बागमती प्रदेशमा 1,06,959 विद्यार्थी र सबैभन्दा कम कर्णाली प्रदेशमा 41,329 परीक्षार्थी सहभागी हुँदैछन्। प्राविधिक धारतर्फ करिब 15,000 विद्यार्थी परीक्षामा सहभागी हुनेछन्। परीक्षामा संस्कृत विषय पढाइ हुने 65 विद्यालयका 2,982 विद्यार्थी र 50 जना दृष्टिविहीन पनि परीक्षामा सहभागी हुँदैछन्। परीक्षा नियन्त्रक श्रेष्ठले विद्यार्थीलाई कुनै डर त्रास नलिई ढुक्क भएर परीक्षा दिन पनि आग्रह गरेका छन्। परीक्षा केन्द्रमा परीक्षामा लैजान नहुने कुनै पनि वस्तु लगेको पाइएमा र जबरजस्ती गर्न खोजेमा वा केन्द्रमा खटिएका कर्मचारीबाट कुनै गलत गतिविधि भएमा प्रचलित कानुन अनुसार कारबाही हुने बताएका छन्। परीक्षा केन्द्रमा अत्यन्तै सीमित आवश्यक र तोकिएका व्यक्ति परीक्षा समितिको अनुमति लिएर मात्रै अनुगमन गर्न पाइने भएको छ। परीक्षा हलभित्र कुनै पनि तस्बिर लिन नपाइने भएको छ। यसपटक सञ्चारकर्मीलाई पनि परीक्षा केन्द्रको बाहिरको गतिविधिहरूको तस्बिर लिन पाइने, तर परीक्षा सुरु भएपछि परीक्षा हलभित्र गएर तस्बिर लिन नपाइने व्यवस्था गरेको परीक्षा नियन्त्रक श्रेष्ठले जानकारी दिएका हुन्। सत्ता गठबन्धनमा दलहरूले पाउने मन्त्रालयको भागबण्डा टुङ्गिएको छ। स्रोतका अनुसार नेपाली काङ्ग्रेसले 8 मन्त्रालय, नेकपा माओवादी केन्द्रले 5 मन्त्रालय, एकीकृत समाजवादी पार्टीले 2 मन्त्रालय पाउने भएको छ। गठबन्धनको ठूलो दल काङ्ग्रेसले अर्थ, परराष्ट्र, रक्षा, सहरी विकास, भूमि व्यवस्था, सामान्य प्रशासन, स्वास्थ्य र कानुन मन्त्रालय पाउने भएको छ भने माओवादीले गृह, ऊर्जा, सञ्चार, पर्यटन र महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी पाउने भएको छ। त्यस्तै एकीकृत समाजवादीले भौतिक पूर्वाधार र वन मन्त्रालय पाउने भएको छ। त्यस्तै नेपाल समाजवादी पार्टीले खानेपानी तथा सरसफाई मन्त्रालय, जनमत पार्टीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नागरिक उन्मुक्ति पार्टीले युवा तथा खेलकुद र जनता समाजवादी पार्टी जसपाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कृषि तथा पशुपन्छी मन्त्रालय, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पाउने भएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म हामीलाई जानकारी भएको तालिका यही नै रहेको छ। यदि अन्तिम समयमा कुनै पनि दलले विवाद सिर्जना नगरेसम्म अहिलेसम्मको सहमति अनुसार यिनै मन्त्रालयमा सहमति टुङ्गिएको बताइएको छ। वैशाख 10 गते हुने निर्वाचनमा नेपाली काङ्ग्रेसबाट तनहुँ 1 का उम्मेद्वार गोविन्द भट्टराईले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै यसअघि पनि काङ्ग्रेसको उम्मेद्वारले जितेको क्षेत्र भएकाले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। उनले आफूलाई जिताउन सबै गठबन्धन लाग्ने पनि विश्वास व्यक्त गरेका छन्। आफू अहिलेसम्म कुनै लाभको पदमा नरहे पनि तनहुँका जनताको सेवामा निरन्तर लागेको बताए। तनहुँ 1मा आफ्नै पहलमा 60 भन्दा धेरै खानेपानीका योजनाको काम गरिरहेको उनको तर्क रहेको छ। तनहुँको विकास निर्माणबारे पनि आफू निरन्तर खटिरहेको बताए। विगतको भोटको आधारमा पनि घन्टीले जित्ने आधार नभएको भन्दै उनले आफ्नो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको जो उम्मेद्वार बने पनि आफूलाई कुनै समस्या नपर्ने तर्क दिएका छन्। वैशाख 10मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसबाट जितनारायण श्रेष्ठ बन्ने भएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। श्रेष्ठले पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मक्सिरमा आएको हावाहुरीले अहिले काम नगर्ने बताएका छन्। उनले रवि लामिछानेलाई लक्षित गर्दै भने, मक्सिरमा भएको निर्वाचन चितवनमा हावाहुरी आएको थियो। जे हावाहुरी आएको थियो त्यो मान्छे अहिले जनताको बीचमा आफ्नो स्थिति खोज्दै कहाँ हो मेरो पहिचान भनेर खोज्नुपर्ने परिस्थिति बनेको छ। कहिले कसलाई समर्थन गरेको छ, कहिले कसलाई भोट हालेको छ, भोट हालेको कारण पनि खुलाउनु पर्दैन। किन सरकारलाई समर्थन गरेको र विश्वासको मत दिएको जनतालाई भन्नु पनि नपर्ने, पार्टीबाट निर्णय पनि गर्न नपर्ने चितवनका नागरिक सचेत भइसकेका छन्। उनले मक्सिरदेखि अहिलेसम्मको जनताले गतिविधि निहालिसकेकाले त्यो गल्ती चितवनवासीले नगर्ने विश्वास व्यक्त गरेका छन्। उनले अहिले मक्सिरको परिणाम उल्टाउने भन्दै आफू उम्मेद्वार उठेपछि रवि लामिछानेको हावा खुस्किसकेको पनि उनले टिप्पणी गरेका छन्। आगामी वैशाख 10 गते 3वटा निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग तालमेल नगर्ने भएको छ। सत्तारूढ गठबन्धनका तर्फबाट तालमेल प्रस्ताव आए पनि त्यसलाई स्वीकार नगरिएको पार्टीले बताएको छ। स्रोतका अनुसार गठबन्धनले रासोपालाई 12-2 र तनहुँ 1 छाड्ने शर्तमा चितवन 2मा रवि लामिछानेलाई सघाउने प्रस्ताव गरेको थियो, तर रासोपाले तीनवटै क्षेत्रमा पार्टी बलियो रहेको ठहर गर्दै प्रस्ताव अस्वीकार गरेको छ। रासोपाले तीनवटै क्षेत्रमा उम्मेदवारी दिने आधिकारिक निर्णय लिएपछि गठबन्धनका दलहरूले आफ्नो तयारी गरेका छन्, तर उनीहरूबीच आपसमै समझदारी हुन सकेको छैन। चितवन 2बाट काङ्ग्रेसले जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यस्तै तनहुँ 1बाट काङ्ग्रेसकै गोविन्द भट्टराई गठबन्धनका साझा उम्मेद्वार बनेका छन्।
सीके राउत नेतृत्वको जनमत पार्टीबाट आसन्न उपनिर्वाचनमा दुई क्षेत्रमा उम्मेदवारी दिने तयारी गरेको छ। आउँदो वैशाख 10 गते हुने उपनिर्वाचनमा 12 क्षेत्र नम्बर 2 र तनहुँ 1 मा उम्मेद्वार बनाइने जनमतका प्रवक्ता हरेन्द्र चौधरीले जानकारी दिएका छन्। सोही दिन चितवन 2 मा पनि उपनिर्वाचन हुँदैछ। उक्त निर्वाचन क्षेत्रमा उम्मेदवारीका लागि जनमतले दल दर्ता गराएको छैन। 12-2 मा जनमतबाट शिवचन्द्र कुशवाहा उम्मेद्वार बन्ने र तनहुँ 1 को उम्मेद्वारबारे निर्णय हुन बाँकी रहेको पनि चौधरीले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारमा जाने मन्त्रीहरू छान्ने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिएको छ। बिहिबार बसेको पार्टी संसदीय दलको बैठकले यादवलाई मन्त्री छान्ने अधिकार दिएको छ। बैठकमा अध्यक्ष यादवले पार्टीले 2 मन्त्री र 1 राज्यमन्त्री पाउने गरी गठबन्धनमा छलफल भएको ब्रिफिङ गरेका थिए। सोही अनुसार गठबन्धनमा छलफल भएको पनि उनले जानकारी दिएका थिए। अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेस छोडेका छन्। उनले काङ्ग्रेस छोडेको सार्वजनिक घोषणा नगरे पनि काङ्ग्रेस नेताहरूलाई पत्र लेखेर यसको जानकारी गराएको बुझिएको छ। पत्रमा उनले काङ्ग्रेसप्रति अपार सद्भावका बावजुद पनि आर्जु गिरोहको हेपाइले काङ्ग्रेसमा बस्न नसकेको उल्लेख गरेका छन्। उनले नेताहरूलाई भेटेर कुरा राख्दा काङ्ग्रेस नछोड्न आग्रह गर्ने भन्दै आफू निगाह कुरेर नबस्ने उल्लेख गरेका छन्। डाक्टर वाग्लेले समय तोकेर आफ्नो उमेर, ज्ञान र ऊर्जा सान्दर्भिक रहँदै डेलिभरीको प्रयासमा लाग्ने पनि बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने बताएका छन्। हिजो रामनवमीको अवसरमा काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा दर्शनको लागि पुगेका उनले अहिले देशमा व्यक्ति, पार्टी र सत्ता केन्द्रित गतिविधिहरू बढेको बताएका छन्। उनले देशमा शान्ति स्थायित्वको लागि सरकार स्थिर हुन जरुरी रहे पनि तत्काल स्थिरताको कल्पना गर्न सक्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। अध्यक्ष लिङ्गदेनले देश अझै अस्थिरताको बाटोतर्फ जाने संकेत देखिएको बताएका छन्। अध्यक्ष लिङ्गदेनले आफू सरकारमा रहँदा विक्रमसम्म 2080 सालबाट रामनवमीका दिनमा सार्वजनिक बिदा दिने निर्णय गरेको पनि स्मरण गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा 1-2 हप्ताभित्र निर्णय हुने बताएका छन्। भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवनको शिलान्यासपछि बोल्दै प्रधानमन्त्री प्रचण्डले 1-2 हप्तामा निर्णय गरेर क्रिकेट रङ्गशाला निर्माणको काम सुरु गर्ने बताएका छन्। त्यो क्रिकेट रङ्गशालाको विषयमा मलाई लाग्छ एक हप्ता या 2 हप्ताभित्र सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्नेछ। यो कुरामा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, उनले भने। भरतपुरमा बनिरहेको रङ्गशाला आर्थिक अभावका कारण अल्पत्र परेको छ। कलाकार सीताराम कटेल धुर्मुसको नेतृत्वमा धुर्मुस सुन्तली फाउन्डेसनले बनाएको रङ्गशालाको काम 2078 सालको साउनदेखि रोकिएको छ। करिब 18 करोड रुपियाँ उधारो तिर्न नसकेपछि कटेलले भरतपुर महानगरपालिकालाई रङ्गशालाको स्वामित्व हस्तान्तरण गरेका थिए। तर उक्त उधारो कसरी तिर्ने भन्ने विषयमा अन्यल हुँदा निर्माणको काम अगाडि बढ्न नसकेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी दिएकी थिइन्। उनले खेलप्रतिको बढ्दो आकर्षण र नेपाली खेलाडीहरूले देखाएको स्तरीय प्रदर्शनका कारण पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छिट्टै निर्माण गर्न दबाव परेको जानकारी दिएकी छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीले गरेको 10 वर्षीय आन्दोलन जनयुद्ध नभएर हिंसा भएको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले जनयुद्धको आफू सधैँ विरोधमा रहेको पनि बताएका छन्। उनले भने, जनयुद्धको मैले लगातार विरोध गरिरहेको छु। माओवादीले गरेको जनयुद्ध नै होइन, त्यो एउटा सेन्टिमेन्टमा आएर नेताको के स्वार्थ रहेको थियो, कार्यकर्तालाई महान परिवर्तन ल्याइन्छ भनेर सेन्टिमेन्टमा लगाइएको थियो। उनीहरूको दोष छैन, तर नेताहरूले जे गरे त्यो जनयुद्ध रहेको थिएन। जनयुद्ध त्यसलाई भनिँदैन, त्यो एउटा हिंसा रहेको थियो। त्यस हिंसाले द्वन्द्व जन्मायो, त्यसपछि दुखद परिणाममा देश पुग्यो। उनले आफ्नो पार्टी सरकारमा हुँदाहुँदै प्रचण्डले एकतर्फी रूपमा बिदा दिएर राष्ट्रिय उत्सव मनाउन खोजेपछि आफूले आलोचना गरेको बताए। उनले फागुन 1 गते हिंसा दिवस भएको भन्दै त्यसलाई उत्सवका रूपमा सार्वजनिक बिदा दिन नहुने बताएका छन्। जनयुद्ध दिवसलाई वार्षिक क्यालेन्डरमा बिदाको रूपमा राखिएको छ, त्यो हटाइन्छ उनले भने। फरक प्रसङ्गमा अध्यक्ष ओलीले मिटर ब्याजीहरूलाई कारबाही गरिनुपर्ने पनि बताएका छन्।
कोशी प्रदेशको नाम खारेजीको माग गर्दै आन्दोलनमा उत्रिएका पहिचान पक्षधर आन्दोलनकारीहरूले धरान उपमहानगरपालिकामा कालो झण्डा गाडेर तालाबन्दी गरेका छन्। बिहिबार नारा जुलुससहित आन्दोलनमा उत्रिएका प्रदर्शनकारीहरूले वडा कार्यालयमा समेत तालाबन्दी गरेका छन्। धरान उपमहानगरपालिका सहित धरानको वडा नम्बर 5, 12, 15, 16 लगायतको वडा कार्यालयमा तालाबन्दी गरेका छन्। सयौंको संख्यामा रहेका आन्दोलनकारीहरूले प्रहरीकै अगाडि कार्यालयमा तालाबन्दी गरेका थिए। सुनसरी प्रशासनले सुरक्षा व्यवस्था मजबुत नबनाएका कारण आन्दोलनकारीहरूले उपमहानगरपालिका र वडा कार्यालयमा तालाबन्दी गर्न सफल भएका छन्। प्रहरीले केही वडा कार्यालयको तालाबन्दी खोलेको भए पनि पुनः तालाबन्दी गरेको कारण वडा कार्यालयको काम सञ्चालन गर्न नसकिएको वडा नम्बर 5 का वडा अध्यक्ष मनप्रसाद लिम्बूले जानकारी दिएका छन्। नाम खारेजीको माग राखेर आन्दोलन गर्ने क्रममा प्रहरीसँगको झडपमा विराटनगरमा लिम्बुवान नेता कमान्डर पदम लिम्बूको मृत्यु भएपछि पहिचान पक्षधरहरूले आन्दोलनलाई सशक्त पारेका छन्। सरकारले आन्दोलनकारीलाई वार्तामा नबोलाएका कारण आन्दोलनकारीहरूले सुनसरी, मोरङ, झापा, इलाम, धनकुटा लगायतका जिल्लामा आन्दोलन चर्काएका छन्। सरकार र मिटर ब्याज पीडित बीचको छलफल सकारात्मक देखिएको छ। बिहिबार सिंहदरबारमा सरकारका प्रतिनिधिहरूसँग छलफल सकारात्मक भएको मिटर ब्याज पीडित एक सदस्यले जानकारी दिएका छन्। सरकारसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मिटर ब्याज पीडित समूहका सहयोगी सङ्घर्ष दाहालले मिटर ब्याज साहुहरूलाई धेरैजसो रकम तिरिसके पनि उनीहरूले तमसुक फिर्ता नगरी अदालतमा पेश गरेर जेल पठाएको भन्दै जेलमा परेकालाई तत्काल ससम्मान रिहा गर्न माग गरेका छन्। उनले पालिकाको समन्वयमा मिटर ब्याज सम्बन्धी परेका उजुरीमाथि छलफल गर्ने भन्ने सम्झौता स्वीकार्य नरहेको बताएका छन्। दाहालले मिटर ब्याजमा पैसा लिने मध्ये धेरैजसो विदेश जाने तयारीमा रहेकाले सरकारले G2Gबाट विदेश पठाइदिनु पर्ने, नत्र विदेश जान चाहनेहरूलाई सहुलियत कर्जा दिने र उनीहरूले विदेशबाट कमाएको मध्ये सरकारबाट लागत रकम असुल गर्नुपर्ने व्यवस्था गर्न पनि माग गरेका छन्। कोशी प्रदेश नाम खारेज हुनुपर्ने माग गरिरहेका पहिचानवादीले अन्तिम सङ्घर्ष गर्ने घोषणा गरेका छन्। प्रदेश नम्बर 1 मा पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले चैत 25 गतेपछि प्रदेश राजधानी विराटनगरमा निर्णायक आन्दोलन गर्ने घोषणा गरेका छन्। विद्यालयमा सञ्चालन हुने एससी परीक्षालाई ध्यानमा राख्दै त्यसअघि आन्दोलन नगर्ने निर्णय गरिएको जानकारी प्राप्त भएको छ। परीक्षा लगायतका कार्यक्रमहरू प्रभावित हुने भएकाले यस्तो निर्णय भएको हो। सङ्घर्ष समितिका नेता अर्जुन जुम्रेली राईले तालाबन्दी सहित ठूलो विरोध, जुलुस र प्रदर्शनलाई हाल स्थगित गर्ने निर्णय भएको जानकारी दिएका छन्। परीक्षापछि भने निर्णायक आन्दोलन गर्ने समितिले तयारी गरेको छ। रामनवमीको अवसरमा हिन्दू सम्राट सेनाले हिजो जनकपुर धाममा घरेलु हतियार तरवार सहित शक्ति प्रदर्शन गरेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिकाबाट हिन्दू सम्राट सेनाका युवाहरूले प्रदर्शन सुरु गरेका हुन्। प्रदर्शनमा भगुवा रङको लुगामा सजिएका सयौं युवाहरू सहभागी बनेका हुन्। तरवार समेत प्रदर्शन गर्दै उनीहरू जनकपुर धामको परिक्रमा गरेका थिए। जय श्रीराम, हिन्दू राष्ट्र कायम गर जस्ता नारा समेत प्रदर्शनमा सहभागी युवाहरूले लगाएका छन्। हिन्दू धर्मको संरक्षणका लागि हिन्दू सम्राट सेना बनेको प्रदर्शनमा सहभागी एक युवकले जानकारी दिएका छन्। रामनवमीको अवसरमा हिजो मधेसका जिल्लाहरूमा हिन्दूवासी सङ्घ संस्थाहरूले शोभायात्रा पनि निकालेका थिए। रामनवमी मनाउन मधेस सरकारले हिजो सार्वजनिक बिदा समेत दिएको थियो। प्रहरीले झण्डै 8 किलोग्राम कोकिनसहित दुई भारतीय महिलालाई पक्राउ गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँबाट नयाँ दिल्ली जान लागेकी 45 वर्षकी भल्ल लामीलाई 14 चैतमा पक्राउ गरेको हो। उनको साथबाट 2 किलो 887 ग्राम कोकिन बरामद भएको छ। त्यस्तै 14 चैतमै भारतीय नागरिक 29 वर्षकी स्टार लालिमपुरीलाई ठमेलको एक होटेलबाट 5 किलो कोकिनसहित पक्राउ गरेको ब्युरोका प्रवक्ता एसपी चक्रराज जोशीले जानकारी दिएका हुन्। उनीहरू दुवैजनाबाट बरामद भएको कोकिनको मूल्य 17,3,59,200 रुपियाँ रहेको प्रहरीको भनाइ रहेको छ। प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा देवराज गौतमलाई पक्राउ गरेको छ। गौतमले तिब्बतियनलाई नागरिकता दिन सहयोग गरेको आरोप लागेको छ। नासु गौतमलाई सोधपुछ गर्न नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी निरञ्जन दत्त भट्टले जानकारी दिएका छन्। तिब्बतियनलाई नागरिकता दिएको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 9 मा 5 जनालाई पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका क्यान्टिन सञ्चालक विजय लामा सहितको सेटिङमा उनीहरूले तिब्बत घर भएका लोपसाङ ठिन्लेलाई नागरिकता बनाइदिएको आरोप रहेको छ। झापाको कचनकवल गाउँपालिका 3 घर भएका कृष्णबहादुर कटुवालले नागरिकता बनाउन आवश्यक कागजात बनाउने गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। यसैगरी नागरिकता प्रकरणमा पक्राउ पर्नेको संख्या 6 पुगेको छ। सरकारले बालबालिकालाई आगामी वर्ष वैशाख पहिलो साता राष्ट्रिय भिटामिन ए अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। वैशाख 6 र 7 गते देशभरिका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिएका छन्। उनका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनासम्मका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइने बताइएको छ। भिटामिन ए करिब 27 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाउने महाशाखाले जानकारी दिएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन सुरु गरेको थियो। सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिकमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई खुवाउने गरेको छ। पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 300 जनाको PCR परीक्षण गर्दा 37 जना र 615 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार मात्रै 17 जना कोरोनाबाट संक्रमण मुक्त पनि भएका छन्। हाल देशभर 123 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसअघि क्रमशः कोरोना संक्रमण बढ्दै गएकाले सतर्क रहन साथै मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि अतिरिक्त मात्रा बुस्टर डोज लगाउन पनि सबैलाई आग्रह गरेको छ। दक्षिणी फिलिपिन्समा एउटा पानी जहाजमा आगलागी हुँदा 31 जनाको मृत्यु भएको छ। उद्धारकर्मीहरूका अनुसार 23 जना घाइते भएका छन् भने 7 जना अझै हराइरहेका छन्। हिजो राति जहाजमा आगो लागेपछि चालक दलका 35 जना सदस्य र 190 जना यात्रीलाई तटरक्षक र माझीहरूको सहयोगमा सकुशल उद्धार गरिएको सरकारी अधिकारीहरूले हिजो साँझ जानकारी दिएका छन्। पानी जहाजमा 250 भन्दा बढी यात्री रहेको बताइएको छ। यसैगरी सन् 1987 को डिसेम्बरमा डोना पास नामको पानी जहाज इन्धन बोकेको अर्को जहाजसँग ठोकिएर डुब्दा 4300 भन्दा बढीको मृत्यु भएको थियो। शान्तिकालमा विश्वमा यति धेरै मानिसको एकैपटक ज्यान नगएको इतिहास भएको पनि बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।